आज राष्ट्रिय शोक दिवस 2082 असोज 1 गते। जेनजी आन्दोलनको क्रममा यही भाद्र 23 गते शहादत प्राप्त गरेका कम्तीमा 73 जना नेपालीहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस्तो दुःख र पीडाको घडीमा शोकाकुल परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति र सामर्थ्य मिलोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दछु। अति भयो, अब आइन्दा यो देशमा सुशासनको लागि नेपालीहरूले आफ्नो रगत नबगाउनु परोस्। यस्तो शासन व्यवस्था होस् जसमा सम्पूर्ण नेपालीले अपनत्व र गर्व महसुस गरोस्। मैले बुझेअनुसार भ्रष्टाचार मुक्त समाज र देशको निर्माण नै जेनजी शहीदहरूप्रति असली मायनेमा श्रद्धाञ्जली हुनेछ। तसर्थ न त भ्रष्टाचार गरौँ, न त भ्रष्टाचारलाई प्रोत्साहन दिउँ। श्रम गरौँ, श्रम गर्न सिकाउँ, आफ्नो सन्तानलाई नेपो किड्स नबनाउँ। दीर्घकालीन शान्तिको कामना। धन्यवाद।